Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कर्णबहादुर थापासँग। नेकपा एमाले उहाँको पार्टी र त्यही पार्टीले सरकारको नेतृत्व गरिराखेको छ, सरकार सञ्चालन भइराखेको छ। नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको यो मजबुत सरकार सङ्ख्याको हिसाबले बलियो छ, प्रभावको हिसाबले चाहिँ कमजोर छ भनेर अहिले मानिसहरू टिप्पणी गरिराखेका छन्। यति बलियो सरकार आशा जगाउन सकिराखेको छैन, साना साना कामहरू पनि गर्न सकिराखेको छैन। अहिले सरकारको बारेमा धेरै टिप्पणीहरू भइराखेको छ। सरकार जब अलिकति निष्कामी हुँदै गयो त्यसपछि विपरीत मत राख्नेहरू प्रभावकारी हुँदै गएका छन्। कतिसम्म भने राजा ल्याउँ भन्नेहरू पनि प्रभावकारी हुँदै गइराखेका छन्। यो गठबन्धनमा किन यस्तो सुस्तता आएको होला त? थोरै हामी चर्चा यो गठबन्धनको बारेमा गर्नेछौँ। यो गठबन्धनको बारेमा चर्चा गर्दा गर्दै फेरि चर्चा हुन थालेको छ कि नेपालमा वामपन्थीहरूको बीचको एकता सम्भव छैन, अझै पनि सम्भावना छ भनेर नेताहरूको भाषण फेरि पनि चल्न थालिसकेको छ। त्यो कति सम्भव छ? एउटा स्वैर कल्पना हो कि यथार्थमा आधारित टिप्पणीहरू हुन् कि हो कि अथवा यसका सकसहरू के छन्, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। यो सँगसँगै चाहिँ नेकपा एमालेको आन्तरिक राजनीतिक जीवनको बारेमा पनि हामी चर्चा गर्नेछौँ र त्यहाँ केही आन्तरिक जीवनमा समस्या छन् कि छैनन्, छन् भने कस्ता प्रकारका रहेका छन्, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो गठबन्धनको बारेमा चाहिँ मान्छेहरू टिप्पणी के गर्न थाले भने अब यो कति दिन टिक्छ र, अब कति दिन टिक्छ र भन्न थालेका छन्। तपाईँहरूको अनुमान के छ, कति दिन टिक्छ यो?
यो अहिलेको सत्ता सहकार्यको अवधिका बारेमा गरिएका चर्चामा खासै कुनै तथ्यगत ढङ्गले यो सहकार्य टुटिहाल्ने कुनै सम्भावना छैन। यो 84सम्मै यो सहकार्य अगाडि बढ्छ, किनकि सरकार सञ्चालन गर्नका निम्ति चाहिने संसदको जुन सङ्ख्या छ त्यो पर्याप्त छ, एक। दोस्रो, यो सहकार्य गर्नका निम्ति जुन राजनीतिक दलले जुन विश्लेषणका आधारमा यो सहकार्यमा पुग्नुभयो, त्यो दल, ती दल, दुईटै दल मूलभूत रूपमा ती दलहरू त्यो उनीहरूले गरेको विश्लेषणभन्दा बाहिर छैनन्। असन्तुष्टिहरू व्यापक छन्। परिणाम त्यस ढङ्गले आयो कि आएन, जे उद्देश्य राखिएको थियो त्यसमा बहस गर्न सकिन्छ। ती बहसमा केही सत्यताहरू पनि छन्, तर सरकार बदलिने या अर्को कुनै सत्ता सहकार्य सफल हुने त्यो सम्भावना चाहिँ छैन,
त्यसो भए गठबन्धन पनि ढल्दैन, सरकार पनि ढल्दैन।
ढल्दैन। त्यो त यो त निरन्तरै हुन्छ।
त्यसो भए प्रचण्डजीहरू जुन भाषण गरिराख्नु भएको छ यो चाहिँ नि मिथ्या हुने भयो।
त्यो उहाँले आफ्नो राजनीतिलाई यसो जनताका बिचमा लिएर जाने नेपालको राजनीतिको एउटा विशेषता छ नि, सरकारमा भएपछि सरकार असाध्यै राम्रो छ, सरकारले गर्न बाँकी केही पनि राखेको छैन, एकदम सफल छ भन्ने, सरकारमा नभएकाले सारा कुरा बिग्रियो, खतम भयो, भत्क्यो, अब त कहीँ बाँकी केही पनि छैन, प्रणाली पनि जोगिँदैन, अब सरकार त जम्मै जनता विरोधी अथवा त्यहाँभित्र षड्यन्त्र देख्ने, जालझेल देख्ने, भएभरका विकृति जे जे छन् त्यो सबै देख्ने।
बङ्गलादेशै हुन आँट्यो।
यो नेपालको राजनीतिको जुन नकारात्मक एउटा परम्परा छ, त्यो परम्परालाई चाहिँ प्रचण्डले धानिरहनु भएको छ। त्यो चाहिँ नगर्दा हुन्छ भन्छु म चाहिँ। सरकारमा बस्नेले पनि सही कुरा गर्नुपर्छ। जे उद्देश्यले यो सरकार बनेको हो त्यस उद्देश्य अनुरूप गयो कि गएन भनेर म सत्तापक्षकै पार्टीको एउटा कार्यकर्ताका हिसाबले भन्नुहुन्छ भने जे उद्देश्यले यो सरकार बनेको थियो त्यो उद्देश्यतर्फै गएन भन्छु म।
उद्देश्य के थियो भन्दाखेरि सात बुँदामा प्रष्टै लेखिएको छ।
उद्देश्य लेखिएको भन्दा बढी नलेखिएको कुरा थियो, त्यो भनेको नयाँ विश्वास जागृत गराउने, आशा सिर्जना गराउने, अविश्वासको स्थिति जो बनेको छ त्यो अविश्वासको स्थिति घटाउने र जनतामा सकारात्मक मनोविज्ञान, मनोभावना विकास गरेर राष्ट्र निर्माणमा सिँगै जनतालाई आशावादी बनाउने, त्यसमा परिचालित गर्ने, त्यसका निम्ति विगतमा गरिएका त्रुटिहरू, गल्तीहरू कुन कुन बेलामा हामीले गऱ्यौँ ती चिजलाई महसुस गर्ने, सार्वजनिक रूपमा पनि भन्ने र पुनः त्यस्ता किसिमका त्रुटि र गल्तीहरूलाई नदोहोर्याउने।
हो। सामान्यकरण चाहिँ कसले गरिदियो? अथवा भनौँ यो सामान्य अवस्थाको जस्तो एउटा सरकार ढल्यो अर्को सरकार बन्यो, एउटा गठबन्धन ढल्यो अर्को गठबन्धन बन्यो भनेर यसलाई सरलीकरण कसले गर्यो?
दलहरूले नै गरे, दलकै मुख्य नेताहरूले गरे।
गठबन्धनकै काङ्ग्रेसले गर्यो, एमाले गर्यो।
गठबन्धन भन्नाले यसलाई म गठबन्धन शब्दावली प्रयोग नगरेर हामीले सत्ता सहकार्य भनेका छौँ। सत्ता सहकार्यमा रहेका दलका नेताहरूले गर्ने बेलामा चाहिँ व्याख्या एउटा गर्नुभयो, तर चिन्तन प्रणाली पुरानै भयो। किनकि त्यसको सबभन्दा पहिलो रिफ्लेक्सन कहाँ भयो त भन्दा मन्त्री परिषद गठन गर्ने बेलामा तुरुन्तै मेरो तेरो पार्टीभित्रको गुटको रक्षा अनि मेरो मान्छे बनाइएन भनेपछि हुँदैन भनेर भन्नाले राष्ट्रका अभिभारा बिर्सियो। समय र परिस्थितिले जुन अभिभारा यी दुईटा दलका काँधमा आएको थियो त्यो चाहिँ बिर्सियो। निजी आकाङ्क्षा र निजी इच्छाहरू पुरा गर्नका निम्ति यो अवसरलाई प्रयोग गरियो।
त्यहाँनिर प्रधानमन्त्री पनि चुक्नुभयो, कङ्ग्रेसको सभापति शेरबहादुर देउवा पनि चुक्नुभयो।
यसमा सिँगै नेतृत्व अहिले जुन गरिरहनु भएको छ नि, त्यो नेतृत्वका मान्छेहरू सबै चुकेका छन्, यसमा बाँकी कोही पनि रहेका छैनन्।
मूल रूपमा चाहिँ दोषी प्रधानमन्त्री हुनुपर्ने भयो त्यसभएदेखि।
उहाँले त्यो बेलामा भन्नुभएको चाहिँ के थियो भन्दा, म त्यो कुरा स्मरण गर्न चाहन्छु, प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ, म फेरि प्रधानमन्त्री किन हुनु पर्यो भन्दा देशलाई अलि भिन्न अवस्थाबाट अगाडि बढाउनु पर्यो। बडो राम्रो कुरा गर्नुभएको थियो, धेरै उचाइको र धेरै जवाबदेही र देशको दायित्व बोकेर बोलिएको कुरा थियो। र त्यसका निम्ति उहाँले सँगै के भन्नुभएको थियो भने, म यो बेलामा मेरो तेरो क्षेत्र भेग जाति यस्तो मिलाउने हुन्छ नि, यो समावेशी खालको मात्रै कुरा होइन, राष्ट्रलाई परिणाम दिनु छ, परिणाम दिन सक्ने हामीसँग भएका सबभन्दा काबिल मान्छेलाई नै म क्याबिनेटमा लैजान्छु भन्नुभयो। सङ्घको मात्रै होइन, प्रदेशतिर पनि। उहाँले जुन उचाइका साथ त्यो कुरा भन्नुभएको थियो, कुनै पनि प्रदेशमा तपाईँले हेर्नुभयो र अथवा सङ्घमा पनि हेर्नुभयो भने त्यस प्रकारको स्थिति देखिएन।
मन्त्री छान्दा नै उहाँले भने जस्तो काबिल, योग्य, अलिकति चाहिँ नि देशलाई पहिलो प्राथमिकतामा राख्ने व्यक्तिहरू त भेटिएनन्।
भएमध्येका राम्रा भन्नुभएको थियो, कति मान्छेहरू हेऱ्यो भने भएमध्येका राम्रा छैनन्, किनकि त्यतिखेर त मान्छेको अनुहार हेरेर नामले त थाहा पाइँदैन नि, त अहिले त कामै देखिसक्यो नि त। यो सरकार बनेर सरकारका कुनै निर्णयका कारणले देश विरुद्धमा गरेको कुनै कुशासन सिर्जना गराउने काम गरेको यस्तो छैन, फेरि बिगारेको चाहिँ छैन। जनताले खोजेको जुन चिज हो नि, चिन्तन प्रणालीमा परिवर्तन खोज्या हो, करेक्सन खोजिरहेको हो क्या जनताले चाहिँ। त्यो स्वभावमा, शैलीमा, व्यवहारमा करेक्सन खोजेको थियो, करेक्सन भएन। करेक्सन गर्नका निम्ति हुनु के पर्थ्यो भन्नुहुन्छ भने विगतदेखिको जस्तो 48 सालदेखिकै एउटा कुरा मलाई अलिकति यसमा मलाई भन्न मन छ, पदीय आकाङ्क्षाका निम्ति मूल्यहरू छोड्ने, मान्यता छोड्ने, लक्ष्य उद्देश्य छोड्ने, सिद्धान्त विचार जे जे भनिन्छ नि ती सबै गोली मारो होइन। पद मिल्यो भने जे पनि गर्ने प्रारम्भ 48 सालदेखि भएको हो। त्यसको निरन्तरताका रूपमा त्यो बिग्रदै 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 गएर हामीले के भोग्यौँ भने त्यसको परिणाम राजा ज्ञानेन्द्रले शासन लियो, लोकतन्त्र नै मास्यो। एक चरण एउटा विकृतिको सबभन्दा उपल्लो परिणाम के हो? ज्ञानेन्द्रले शासन लियो, होइन,
संवैधानिकबाट एक्टिभ किङ भयो।
एक्टिभ किङ भयो। एउटा त्यो दुष्परिणाम हामीले भोग्यौँ। त्यो दुष्परिणाम भोगेको बेलामा राजनीतिक दलमा अलिक चेतना आएको थियो र उनीहरू करेक्सनको ठाउँमा गएर जनतालाई अपिल गरे, हामीले विगतमा गरेको गल्ती दोहोऱ्याउँदैनौँ, अब कम्तीमा यो लोकतान्त्रिक व्यवस्थाको रक्षाका निम्ति आइदिनुहोस् भनेर आह्वान गरे नि त।
हो।
आह्वान गरेर को को मिले भन्दा एकदम विपरीत ध्रुवका, विपरीत ढङ्गले चलेका, त्यो बेलामा एउटा त हतियारै बोकेर हामी राज्य कब्जा गर्छु भन्ने सिलसिलामा त माओवादी काङ्ग्रेसहरू बाधक हुन् भन्न त त्यहाँ बुलडोजर लाग्यो नि त, होइन, थुप्रै मान्छेहरू मारिए पनि, अरबौँको क्षति पनि भयो।
मारिए।
हो, तिनले पनि के महसुस गरे भन्दा अब लोकतन्त्रको पुनर्स्थापनाका निम्ति 12 बुँदे सहमतिमा पुग्यो। त्यो सहमतिको जगमा उभिएर फेरि पुनः लोकतान्त्रिक व्यवस्था स्थापना भयो। त्यहाँ सच्चेको कुरा थियो। त्यो सच्चेको कुरा कहाँसम्म पुग्यो त भन्नुहुन्छ भने सच्चिँदै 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 त्यो 70सम्मको एउटा अवधि, त्यो सच्चिने अवधि भयो। अब माओवादीले 64मा प्राप्त गरेको मतको फेरि उसमा आज एकदम त्यो दम्ब पैदा भएर यी अरू सब हरुवा हामी जितुवा भनेर भन्यो, पहिलो संविधान सभा असफल भयो। जुन जुन बेलामा दम्ब प्रकट भएको छैन नेपाली राजनीतिमा, मै हुँ, मैले जे गर्यो त्यही हुन्छ भन्ने बेलामा चाहिँ कुनै परिणाम आएको छैन। यो चाहिँ विश्लेषण गर्नु आवश्यक छ, होइन?
48मा पनि त्यही भयो, 65मा पनि त्यही भयो, 75मा पनि भयो।
48मा पनि त्यही भयो, 65मा पनि त्यही भयो, होइन? ओ अब पछिल्लो म आउँदैछु तपाईँलाई। अनि 70सम्म के भयो त भन्दा सुधार भएको हुनाले पछि सुध्रियो नि त, भूकम्प आयो, भूकम्पलाई बहाना बनाइयो, अनि अब संविधान जारी गर्नुपर्छ, मै हुँ भनेर चल्ने रहेनछ भन्ने ठाउँमा गयो नेपालको राजनीति है।
बनाइयो।
रियलाइजेसनमा आयो कि रियलाइजेसनमा आएपछि अर्काको अस्तित्व स्वीकार गरियो नि त, सबले सबको अस्तित्व स्वीकार गरे लोकतान्त्रिक दलहरूले, जसका कारणले के भयो त भन्दा संविधान जारी भयो। त संविधान जारी भइसकेपछि पछिल्लो जो निर्वाचन भयो, दुईटा पार्टी मिले त्यो बेलामा, नेकपा एमाले र माओवादी मिले, उनीहरूले झन्डै दुई तिहाईको ठाउँमा पुगे। झन्डै दुई तिहाईको ठाउँमा पुगिसकेपछि फेरि के भयो त भन्दा अर्काको अस्तित्व इन्कार गर्ने कुरा पनि भयो, भित्र पनि के भयो भन्दा त्यो सत्ता र शक्तिलाई आफ्नो निजी पोल्टामा हाल्ने अस्वस्थ प्रतिस्पर्धा सुरु भयो, जसको परिणाम के भयो त भन्दा फेरि त्यहाँभित्र विग्रह सुरु भयो र त्यो विग्रह लगातार चलिराखेको छ अहिले पनि। त्यो विग्रह इन्डिङ छैन के भन्नाले 75 सालतिर लडेको नेपाली राजनीति भिरमा अहिले पनि त्यसले खुट्टा ठ्याक्कै टेक्न पाएको स्थिति छैन,
मतलब भिरबाट उक्लेर माथि सम्म बाटोमा आइसके, अझै आइपुगेको छ।
आइपुगेको छैन, अब विकृतिमै छ। मैले तिनवटा काल भने नि, तपाईँको 48देखि
48को भन्नुभयो, 65
58 भन्नु न, 60, 48देखि 58सम्म पुग्यो। 2 वर्ष बिचमा चाहिँ अब रूपान्तरण भयो भन्न भन्यो, त्यो रूपान्तरण भएको बेलामा मिलेर राजतन्त्र गयो, सस्तै गयो नि त।
गयो।
वो बिचमा एउटा पनि जोड्नु आवश्यक छ। बिचमा जो दम्म पैदा भयो, अब मैले सबलाई ठिक पारेर अब राजतन्त्र चाहिँ त्यो संवैधानिक भन्ने होइन, वीरेन्द्रवाला होइन कि किङ महेन्द्रवाला ल्याउँछु भनेर ज्ञानेन्द्रले लाग्नुभयो नि त, त्यो पनि के भयो, सफल भएन।
ज्ञानेन्द्रले हिँडे हो।
अनि त्यसपछि के भयो त भन्दा बिचको रियलाइजेसनको एउटा पिरियड सुरु भयो, 10 वर्ष, परिणाम ल्यायो, संविधान आयो।
मतलब जब जब शासकहरूले दम्ब प्रकट गरे नराम्रोसँग बलिदान खाए।
ओ अब म त्यही तपाईँलाई गर्न चाहन्छु दुईटा चिज। एउटा पदीय आकांक्षाका निम्ति जे पनि गर्ने, नीति छोड्ने, विचार छोड्ने, लक्ष्य उद्देश्य छोड्ने र पदका निम्ति गर्ने कुरा नेपालको राजनीतिको मुख्य समस्या हो, होइन? त्यसबाट बाहिर आउनुपर्छ। सुधार खोजेको जनताले त्यहाँ हो, होइन?
त्यहाँ हो।
त्यो चिन्तनमा सुधार भएको छैन भनेको मैले यो बिचको अवधि। अहिले के हो त भन्दा कसले के गर्छ त, हामी छौँ नि त भन्ने भयो। अब त अहिले पछिल्लो अवधिमा फेरि यसलाई कहाँ जोड्न मलाई मन लागिरहेको छ भने अब दुईटा प्रमुख दलहरू मिल्यो भने हामीले जे गरे पनि हुन्छ भन्ने कतै त्यो पैदा भयो कि होइन? अहिले सबभन्दा ठुलो असन्तुष्टि अहिले जनतामा छ नि त। अहिलेको अवधि भनेको नेपाली जनताको नेपालको राजनीतिको इतिहासमा यति धेरै निराशा, यति धेरै निष्क्रियता, यति धेरै लोभ र त्रासमा परेर मान्छेले आफ्ना सही कुरा पनि बोल्न नसक्ने खालको परिस्थिति कुनै बेला पनि थिएन, पार्टीभित्र राज्यमा पनि। यो मैले किन भनेको भने वैधानिक रूपमा लोकतन्त्रमा छौँ हामी, लोकतान्त्रिक व्यवस्थामा छौँ, यहाँ समस्या छैन। घोषित रूपमा कसैले पनि कसैलाई बोल्न, केही कुरा राख्न प्रतिबन्ध लगाएको छैन।
छैन।
वैधानिक रूपमा हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। त्यो लोकतान्त्रिक व्यवस्थालाई कार्यान्वयन गर्ने कसले हो त भन्दा दलले हो। दलभित्र कुनै पनि दलमा अहिले स्थिति कस्तो छ भने बहस, छलफल र बहसबाट निर्णय गर्ने भन्दा सीमित मान्छेहरूले निर्णय गर्ने, अरूले ताली बजाउने, दल त्यहाँ सीमित भए।
बोल्यो कि सिद्धियो।
अब त्यसमा फरक ढङ्गले सोच्न नमिल्ने, सोच्ने खालको परिपाटीलाई स्वीकार नगर्ने। हामीले सोचेर हामीले गरिसकेपछि यसमा थप पनि फेरि छलफल बहस होइन, योभन्दा छुट्टै सोच्ने को छ त यहाँ? हामीले सोचेपछि पुगेन हो। यस चरणमा अहिले नेपालको राजनीति प्रवेश गरेको हुनाले सम्पूर्ण जनतालाई साथमा लिएर जनतालाई परिचालित गरेर मात्रै देश बन्ने हो। यो चिजका निम्ति जनताले प्रतिबद्धता खोजिराखेको छ। हो, त्यसका निम्ति मैले जुन बेलामा यो दुईटा दलका बिचमा सहकार्यको अर्को विकल्प रहेन अब भनेको बेलामा हामीले के भनेका थियौँ भन्दा इतिहासका सबै कालखण्डमा भएका त्रुटि कमजोरीहरूलाई श्वेतपत्र जारी गरौँ। गल्ती भएको छ नि त, हो, ती गल्तीहरूलाई दोहोऱ्याउँदैन भनौँ, त्यसपछि चाहिँ जनताले पत्याउँछ।
यो
त त्यस कारणले मैले निर्णय गरेर कुनै गलत काम भएको छैन। चिन्तन प्रणाली र सोच र विचार र व्यवहारमा जो परिवर्तन खोजिराखेका छन्, लोकतान्त्रिक प्रणालीमा हुनुपर्ने जुन स्वभाव र व्यवहार हुन् नि, ती व्यवहार चाहिँ भइरहेको स्थिति छैन।
भइरहेको छैन।
त त्यो नभएपछि के भएन भन्दा आशा जागेन।
अब मान्छेलाई आशा नजागेपछि के हुन्छ भने त्यसले चाहिँ असन्तुष्टि ल्याउँछ, असन्तुष्टिले त फेरि विद्रोहमा लैजान्छ नि।
हो हो, त्यसलाई जाने अर्को कुरा म तपाईँलाई थप्छु यहाँनिर। त्यो के भन्नुहुन्छ भने विश्वास हुनु र नहुनुको बिचमा ठुलो अन्तर छ। तपाईँ राम्रै गर्नुभएको छ, तर म विश्वास मान्दिनँ तपाईँलाई भने त्यो अविश्वासले तपाईँको जतिसुकै राम्रो व्यक्तित्वलाई पनि खाइदिन्छ। अहिलेको परिस्थिति यही हो मैले देखेको।
अहिले प्रधानमन्त्रीको व्यक्तित्वमा अहिले जुन ह्रास आइरहेको मानिसहरू जुन भन्छ नि, हिजोको भन्दा ग्राफ झऱ्यो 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 झऱ्यो, स्वयं त प्रधानमन्त्रीले त्यो चेयरमा बसेर स्पष्टीकरण दिँदै हिँड्नु पर्नेको कारण पनि त त्यही त हो नि, मान्छेले विश्वास गरेनन्।
त्यसका दुईटा पक्ष चाहिँ केलाउनुपर्छ भन्ने लाग्छ। उहाँको ग्राफ पक्का पनि ओह्रालोतर्फ छ। त्यसो भन्दाखेरि फेरि मलाई कुनै अन्यथा लाग्दैन होइन, उहाँले स्वीकार गर्नुपर्छ त्यो कुरा, जिद्दी गरेर हुँदैन। त्यसमा एउटा सुनियोजित रूपमा उहाँले गरेका राम्रै कुरालाई पनि त्यसको दुष्प्रचार गर्ने अथवा उहाँको व्यक्तित्वमाथिको नियोजित हमला पनि छ, यो कुरालाई फेरि इन्कार गर्नु मिल्दैन। त्यो नकारात्मक पार्ट हो, त्यसलाई त हामीले राम्रो हो भन्न सकिँदैन। अब अर्को पाटो पनि के छ भने उहाँबाट जो जति आशा गरेका थिए सायद त्यो आशा पुरा भएन, त्यसलाई नेगेटिभ भन्न मिल्दैन। त्यसरी पनि उहाँको ग्राफमा त्यो ह्रास आएको छ, त्यो चाहिँ सकारात्मक ढङ्गले नै लिनुपर्छ।
ह्रास आएको
अब अरू कतिपय चिजहरू त मान्छे हो, मान्छे भएपछि त त्रुटि हुन्छन्, गल्ती हुन्छन्, अथवा भनाइमा, गराइमा, बुझाइमा केही समस्याहरू ममा हुन सक्छन् भन्ने कुरा त जो कोहीले त्यसलाई मान्नुपर्छ नि त,
प्रधानमन्त्री त मान्नुहुन्न,
त्यो मान्नुपर्छ उहाँले।
उहाँलाई त मिडियासँग पनि रिस उठेको छ, तपाईँहरू तिमी लेख्ने भन्नुहुन्छ।
नै असहमति राख्नेहरूसँग थप असहमति राख्ने या त्यसमा असहिष्णु बन्ने त्यस्तो प्रकारको चिज चाहिँ गर्न सुहाउँदैन कसैले पनि।
उहाँले त गर्नुभयो,
अब मैले भनिसकेँ त्यो त्यस्तो कुरा चाहिँ कसैका लागि पनि असही
भीमरावल कारबाहीमा पर्नुभयो, बिन्दा पाण्डे, उषा किरण, तपाईँ चाहिँ जोगिनु भएको छ।
होइन। म चाहिँ मैले एउटा कुरा के भन्ने गरेको छु भने म राजनीतिमा लागेदेखि आजका दिनसम्म आफ्नो विवेकले देखेको र सत्य जे हो, अब मेरो बुद्धिले नै पुगेन, क्षमताले पुगेन भने त म के गरौँ, नभएपछि नकारात्मक सोच्ने गरेका छैन, कसैप्रति आग्रह राखेर कुरा गर्ने गरेका पनि छैन र म आग्रहरहित ढङ्गले निर्भीकताका साथ मेरो वर्मले, मेरो मस्तिष्कले देखेसम्मको चाहिँ काम म गर्ने।
त्यसो गरे बापत तपाईँ एकचोटि दण्डित पनि हुनुभयो नि होइन? मन्त्रीबाट तपाईँ हटेको खबर त तपाईँले सञ्चार माध्यमबाट सुन्नुभएको थियो।
त्यो धेरै पुरानो कुरा भइसक्यो, त्यता म जानै चाहन्न अहिले। भन्नु खोजेको मैले के भने मेरो आफ्नो जो स्पष्ट लक्ष्य छ, उद्देश्य छ, त्यसमा म निर्भीकताका साथ अगाडि बढ्छु।
अहिले पनि म त्यो तपाईँको स्वभाव,
मलाई जे कुरा सामना गर्नुपर्ने हो यो सामना गर्न तयार भएर मैले आफ्नो कुरा बोलिराखेको छु भन्ने चिज चाहिँ बुझिदिए पुग्छ मलाई।
ए तपाईँ ढुक्क हुनुहुन्छ, ल के के गर्नु मन लाग्छ गर साथी हो।
म ढुक्क छु त्यसमा। त्यो सबै स्वतन्त्र हुनुहुन्छ। मैले मेरो लिएको बाटो भनेको के हो भने उमेर पनि मेरो 56 वर्ष भइसक्यो, 40 वर्षभन्दा बढी यो कम्युनिस्ट आन्दोलनमा छु, लागेको छु। सकेसम्म पढ्न कोसिस गर्छु, सकेसम्म बढी बुझ्न कोसिस गर्छु। मैले बुझेको कुरा कसैका पदले मलाई बुझाउन खोज्यो भने म त्यो मान्दिनँ, किनकि पदले बुझ्ने होइन कि मान्छेको अध्ययनले, अनुभवले, तथ्यले, तथ्यलाई पदले क्रस गर्न सक्दैन। नेपालको राजनीतिमा यहाँ के भएको छ कहिले कहिले भने पद भयो भने त त्यो फलाना मान्छेले भनेको कुरा भनिदिन्छ, फलानाको अध्ययन छ भनेपछि त त्यो अध्ययनलाई त मान्नु पऱ्यो नि त भने।
यहाँ त पदले चाहिँ
अध्ययनलाई नमान्ने, अध्ययनका निचोड नमान्ने, निष्कर्ष नमान्ने, होइन, अनुसन्धानका निष्कर्ष नमान्ने, अनि मान्ने चाहिँ के त? मेरो जिद्दी, मेरो चाहिँ अब मैले जे भने त्यही। त्यो त काहीँ दुनियाँमा त्यस्तो शास्त्र छ र अहिलेसम्म?
अहिलेसम्म त बनाएको छैन, भोलि पनि बन्दैन नि त। अबको दुनियाँमा त झन् बन्ने भनेको के हो भने हरेक चिज तपाईँले पुष्टि गर्नुपर्छ, पुष्टि गर्ने आधार दिनुपर्छ।
अब त युग नै डेटाको युग हो कि
हो, आधार केले प्रदान गर्छ भन्दा अध्ययनले। मैले जानेकै छु भने पनि यदि म त्यो विषयको विज्ञ होइन भने मेरो कुरा मान्न कोही बाध्य छैन।
मैले
सत्य नै होला, मैले बुझाएको सत्य होला त्यो, होइन?
होला
तर अहिलेको युगले के भन्छ भने मैले त्यसलाई प्रमाणित गर्नुपर्छ।
प्रमाणले र पुष्टि गरेन भने तपाईँले बुझेको कुराले ठाउँ पाउँदैन।
हो, मैले कतिपय औषधि जाने हुनसक्छ नि त, मान्छे बिमारी ठिक पनि होला, तर म डाक्टर हो त, मैले प्रेस्क्रिप्सन गर्न सक्छु त?
पुष्टि गर। मैले सुनिराखेको छु चाहिँ तपाईँ चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीतिर लाग्नुभयो, जसले गर्दाखेरि केपी ओली रुष्ट हुनुहुन्छ भनेर।
होइन, उहाँ मसँग रुष्ट हुनुहुन्न। मसँग यो पार्टीभित्र कोही पनि मान्छे रुष्ट हुन पाइन्छ, तर मिल्दैन भन्छु कि। किन मिल्दैन भने मैले आग्रह कसैप्रति राखेँ भनेपछि मिल्छ, मैले दुराग्रह राखेर कसैप्रति व्यवहार गरेँ भनेपछि मसँग रिसाउनु मिल्छ, मलाई गाली गर्न मिल्छ, मलाई तिरस्कार गर्न मिल्छ, बहिष्कार गर्न मिल्छ, मलाई दण्डित गर्न मिल्छ।
किन?
तर मेरो दुराग्रह छैन भनेपछि कसैले पनि मसँग त्यो गर्न मिल्दैन।
अध्यक्षप्रति त दुराग्रह नै भयो नि। राष्ट्रपति भइसकेका मान्छेलाई फेरि पार्टीमा सक्रिय गराएर ल्याउँ भनेर लाग्ने भनेपछि त अध्यक्षप्रति त घात भयो नि यो त।
होइन, अध्यक्ष त स्वयंले भन्नुभएको होइन, मिडिया पल्टाएर तपाईँले हेर्नुभयो हुन्छ नि त, विद्या भण्डारी नेपालको राजनीतिमा आउनका निम्ति कानुनले, संविधानले, राजनीतिक मूल्यले, मान्यताले, संसारको चलन प्रचलन सबै चिजले केहीले पनि मिल्दैन। उहाँ आएर पुनः प्रधानमन्त्री हुन सक्नुहुन्छ, पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ। त्यसमा त कसले रोकेको छेकेको छ र, उहाँलाई कसले रोक्न छेक्न सक्छ र भनेको चाहिँ कर्ण थापाले होइन नि त, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो हो नि त।
उहाँले फेरि पछि सच्याएर भन्नु पनि भयो नि, 15-20 वर्ष चाहिँ नि कसैले यता आँखातिर नलगाए हुन्छ, म अझै चाहिँ ताजा छु, म अझै चाहिँ
होइन, त्यसलाई त्यसको प्रचार नकारात्मक भयो कि भन्ने लाग्छ। उहाँले भनेको के भन्दाखेरि एउटा पार्टीको शक्तिशाली अध्यक्ष हुनुहुन्छ, देशको चाहिँ शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तो भइरहेको मान्छेले अब म भोलि नै छोड्छु, म त सक्दिनँ, म कमजोर बने, म बिमारी छु, म के पनि गर्न सक्दिनँ भने त मान्छे निराश हुन्छ नि त। उहाँले भन्नुभएको के हो भन्दाखेरि म सक्रिय छु, मलाई बोकाएको जे जिम्मेवारी अहिले छ त्यो बोकाएको जिम्मेवारी म सफलतापूर्वक अगाडि लैजानका निम्ति कुनै बाधा व्यवधान छैन। स्वास्थ्यले पनि मेरो आँट, मेरो ऊर्जा, यो सबै चिजले म पर्फेक्ट छु भन्नुभएको, ठिक भन्नुभएको छ उहाँले। किनकि उहाँलाई त अहिले हामीले कहीँ बिचमा उछिट्याएर हटाउने त कसैले पनि भनेको छैन।
ए भनेपछि बुझाइको समस्या हो भन्ने चाहिँ त मैले के बुझिराखेको थिएँ भने ए पूर्व राष्ट्रपतिले म जुनसुकै जिम्मेवारी लिन पनि तयार छु भनेर माइल्ड टोनमा उहाँले एउटा स्टेटमेन्ट दिनुभयो।
बुझाइको मात्रै समस्या हो र म त्यसलाई के भन्छु भन्नु चाहिँ
ए भनेपछि त यो मान्छे आएर अध्यक्ष हुने भयो, मलाई त चाहिँ नि हटाउने आँटे र अब कर्ण थापाहरू जस्ता मान्छे लागि पनि राखेका छन्, त यिनीहरू मेरो विरुद्ध घात गर्दै हिँडेका छन्। 15-20 वर्ष यतातिर आँखा लाउने होइन, पर्सिको महाधिवेशनमा म 100% अध्यक्ष हुँ, अर्को महाधिवेशन पनि भनेको 15-20 वर्ष भनेको 5-5 वर्ष कार्यकाल राख्दा पनि अर्को 10 वर्ष त गइहाल्यो। उहाँले त्यसरी अहिले नै बार बन्देज राख्नुभयो र पूर्व राष्ट्रपतिलाई जवाफ दिनुभयो भन्ने चाहिँ बुझेँ मैले।
त्यो उहाँलाई जवाफ दिनुभएको होइन। उहाँले उहाँप्रति उठेका प्रश्नहरूलाई उहाँलाई कमजोर देखाउन खोज्ने जुन प्रवृत्ति छ त्यसलाई म गर्छु भन्नुभएको छ। हामीले कसैले पनि के भनेको छैन भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको राजनीतिमा आउनुहुन्छ, उहाँ सक्रियताका साथ अगाडि बढ्नुहुन्छ, देशको अभिभारा लिनका निम्ति तत्पर हुनुहुन्छ। यो कुरामा अब त्यो छेकेर रोकेर रोकिने खालको कुरा छैन। तर कुरा के हो त भन्दा अहिले नै हामीले महाधिवेशन आउन बाँकी छ, हाम्रा विधि प्रक्रियाहरू छन्, हाम्रा के अरे केन्द्रीय संरचनाहरू छन्, होइन, निकाय अङ्गहरू भनेका छौँ हामीले। राष्ट्रिय महाधिवेशन सबभन्दा माथि हुन्छ, राष्ट्रिय प्रतिनिधि परिषद भन्ने छ, त्यसपछि विधान महाधिवेशन छ, यी अनेक विधिहरू छन्। म यसलाई कसरी भनिराखेका छौँ अहिले भने नेपालको कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवाद ल्याउने बेलामा विश्व कम्युनिस्ट आन्दोलनका सबै अनुभवहरू, नेपालको कम्युनिस्ट आन्दोलनका नकारात्मक सकारात्मक दुईटै अनुभवहरूलाई त्यसको निचोडका रूपमा जनताको बहुदलीय जनवाद हामीले ल्यायौँ। र त्यसमा एउटा विषय चाहिँ के छ दुनियाँको कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा भने नेतृत्व निर्माणको के हुनसक्छ त विधि भन्ने सन्दर्भमा एउटा विधि व्यवस्था गरिएन भने मान्छे एकपल्ट भयो त्यो त शक्तिशाली बन्दै जान्छ नि त।
अब म रहुन्जेलसम्म म खान्छु भनेर भन्यो भनेपछि दुनियाँमा ठुलो द्वन्द्व भयो र कम्युनिस्ट आन्दोलनहरू छिन्नभिन्न पनि भए, आन्तरिक लोकतन्त्र भएन, अनि बोल्न भन्न सक्ने मान्छेहरू तयार भएनन्, सत्य देखे पनि नबोल्ने खालको स्थिति भयो, या स्टालिनको बेलामा भन्नुहोस् या चीनमा माओ सेतुङको बेलामा भन्नुहोस्, होइन। अनि यो खालका अनुभवबाट चाहिँ हामीले के शिक्षा लियौँ त भनेपछि अब एउटा विधि व्यवस्थाबाट नयाँको आगमन र पुनः पहिले गरिरहेकोहरूको चाहिँ बहिर्गमन, सहज बहिर्गमन, सम्मानजनक बहिर्गमन, त्यसका दुईटा उपाय हुन सक्छन् भनेर एउटा चाहिँ 70 वर्षको उमेर राख्नु पर्यो, किन मान्छे त चढ्दै माथि माथि बढ्ने हो नि त, घट्ने त होइन।
बहिर्गमन।
भनेपछि 70 पुग्न आँटेपछि मान्छेले थाहा पाउँछ कि अब मैले धेरै जिद्दी बल गर्नु हुँदैन, अब अर्कोलाई मैले ग्रुम गर्नुपर्छ। त्यो मनोविज्ञान, सकारात्मक मनोविज्ञान आफै विकास हुन्छ। अस्वस्थ प्रतिस्पर्धा एउटा त्यसले घटाउँछ भन्यौँ हामीले, त्यो हाम्रो विधानमा व्यवस्था छ। 8औं, 9औं र 10औं राष्ट्रिय महाधिवेशनमा त्यसलाई हामीले अभ्यास गरिसक्यौँ। अनि दुई कार्यकाल पनि पार्टीभित्र राख्नु पर्यो भन्यौँ। राज्य प्रणालीमा त छँदैछ, जस्तो अमेरिकामा दुई कार्यकाल राष्ट्रपतिको कुरा छ, अन्यत्र दुनियाँ जहाँ पनि छ, हाम्रैमा पनि छ अनि दुई कार्यकाल राष्ट्रपति यहाँ त छ नि त, त्यसोमा हुँदैन।
अन्यत्र पनि अन्यत्र छ छ।
भनेपछि यस्तो केही अनेक बेरियरहरू हामीले काहीँ न काहीँ राखेका छौँ। त्यो के हो त भन्दा सहज निकासका निम्ति हो नि त।
तर त्यो तपाईँको कुरा कन्टिन्यू गर्छु, तर म सानो सानो जिज्ञासा मात्रै, त्यो 70 वर्षको उमेर हद त तपाईँहरूले त्यसलाई त त्यो बार त भाँचिसक्नुभयो नि होइन र?
हजुर होइन, त्यो भाँच्न नमिल्ने, जसलाई अथोरिटी छैन, अधिकार नभएकोले त्यो अधिकारको प्रयोग गर्न मिल्दैन। त्यो अधिकार कसलाई छ भन्दा यदि त्यो विधानको व्यवस्थालाई परिवर्तन गर्ने हो भने विधान महाधिवेशनले सक्छ र राष्ट्रिय महाधिवेशनले सक्छ। राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशनका निर्णयहरूलाई अरू कुनै पनि निकायले उल्टाउन, अपव्याख्या गर्न, त्यसलाई तोडमोड गर्न, स्थगन गर्न केही पनि सक्दैन,
ए त्यो कायमै छ त्यो।
त्यो कायमै छ।
तर त्यो विधान मिचेर अस्ति एउटा नियुक्ति पनि भयो क्यारे नि।
होइन, त्यो अब मुकुन्द न्यौपानेलाई फेरि ल्याउनु पर्यो, त्यस कारणले भन्ने एउटा बिचमा आयो।
त्यही त।
त्यो निर्णयका रूपमा आए पनि त्यसलाई त्यसो भनिरहनु पर्दैन थियो, किनकि त्यो त कार्यान्वयन भएर भरतमोहन अधिकारी तपाईँले त्यस कारणले विदाई हुनुभयो नि त, 70 वर्ष उमेर पुगेर होइन, मदनाथ प्रसिद्ध विदाई हुनुभयो लगायतका।
हो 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 हो।
अनि त्यो अर्को दुई कार्यकालबाट त हामीले कार्यान्वयन गरेर सबै ठाउँमा तल दुईपटक चाहिँ अध्यक्ष भएको, दुईपटक कोही सचिव भएको या दुईपटक उपाध्यक्ष भएको अर्को कुनै पदमा नहुने भनेर त्यो त देशैभरि हाम्रा कमिटीहरूमा त्यो कार्यान्वयन भइसकेका विषय छ नि त, त्यो विधानमा छँदैछ। त यसले के गर्छ भन्नुहुन्छ भने हामीले व्यक्तिमा केन्द्रित भइकन छलफल गर्नु हुँदैन, विधिले व्यक्तिको व्यवस्थापन गर्नुपर्छ। त्यो चाहिँ गर्ने पार्टीको हो भन्दा नेकपा एमाले हो। त नेकपा एमाले यो दुनियाँको कम्युनिस्ट आन्दोलनको शिक्षाबाट एउटा त्यो निष्कर्ष उसले निकालेको छ। त्यो निष्कर्षलाई सबैले मान्यो, अगाडि बढायो भनेपछि स्वतः विधिले समाधान दिन्छ नि त। म पनि त अहिले 56 छु, म के बाँचिरह्यो भने त 70 वर्ष नपुगौँला त?
ए पुगिहाल्नुहुन्छ नि, तपाईँ पनि पुग्नुहुन्छ, म पनि पुग्छु, सबै पुग्छन् नि।
अनि हो त 70 वर्ष पुग्ने बेलामा मान्दिनँ भन्ने त सबै पुग्छ नि होइन। आफू 50 वर्षको भइराखेको बेलामा 70 वर्ष आउनु त 20 वर्ष मागिछ भने त्यही व्यवस्था गरौँ भन्ने, अनि 69 पुगेपछि अब म मान्दिनँ भन्ने त तर्क हुन्छ त्यस्तो होइन।
तर बहुमत त उहाँसँग छ नि त होइन, एब्सोल्युट अध्यक्ष हुनुहुन्छ उहाँले, उहाँको विरुद्ध बोल्न सक्ने त एमालेमा त अब तपाईँ छिटपुट बोल्नुहुन्छ, कसरी हिम्मत जुटाउनु भएको छ मलाई थाहा छैन, तर अन्यत्र अरू मान्छेहरू त बोल्दैनन् त।
अनि बहुमत होइन, यो बहस सुरु हुन्छ। बहसमा त नेकपा एमाले नै यस्तो पार्टी हो जसले पार्टीको साधारण कार्यकर्ता, सदस्य र पार्टीको अध्यक्ष महासचिवहरूलाई सार्वभौम अधिकार बनाएको छ। यो एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। जनताको बहुदलीय जनवादको पार्टीको लोकतान्त्रिकरणको जुन अभ्यास हामीले भन्यौँ र एउटा निष्कर्ष निकाल्यौँ, दुनियाँमा कहीँ पनि छैन, कुनै पार्टीमा छैन। यहाँ त्यो सार्वभौम अधिकार बराबरी छ। किन भनेको भन्दा पार्टीको साधारण सदस्यले पनि पार्टीको अध्यक्षलाई कन्भिन्स गर्न पाउँछ भने हो कि तर्कले कन्भिन्स गर्ने हो, तथ्यले कन्भिन्स गर्ने हो, पदले होइन।
ए तर
जिम्मेवारी चाहिँ अध्यक्षको बढी छ, तर पार्टीभित्र बराबरीको हक के छ भने नीतिको, सिद्धान्तको, विधिको, विधानको छलफल गर्ने, बहस गर्ने, त्यसलाई पुष्ट्याइ गर्ने त्यो बराबरी अधिकार छ।
हरेक साधारण सदस्य सार्वभौम छ, अध्यक्षसँग उसले चाहिँ मत बजाउन पाउँछ, तर्क गर्न पाउँछ।
हरेक साधारण सदस्यलाई छ, सार्वभौम छ, मजाले पाउँछ, पाउँछ। हो, त्यो चिज स्थापित कसले गरेको त भन्दा अहिलेको हाम्रो पार्टीको अध्यक्ष र अहिलेको हाम्रो महासचिव दुईजना, उहाँहरू नै त्यसको प्रवक्ता। हामी उहाँहरूको पद भएको हुनाले भने यसमा हजारौँ मान्छेहरूको सहभागिता छ, उहाँहरूले नेतृत्व गर्नुभएको हो, उहाँहरूको नेतृत्वमा त्यो चिज हामीले स्थापित गरेका छौँ। यो चाहिँ कम्युनिस्ट आन्दोलनको हिसाबले भन्नुहुन्छ भने ठुलो पुँजी हो। यो पुँजीको संरक्षण हुन आवश्यक छ।
तर त्यो पुँजी अघि नै मैले भने 70 वर्षलाई त एक लात हानेर त्यो बार त ढालिदिइसक्नुभयो उहाँले।
ढल्दैन कहाँ त्यस्तो विधि व्यवस्था भनेको चाहिँ व्यक्तिका इच्छाले विधि व्यवस्था उल्टिँदैन।
म के सोचिराखेको थिएँ कि त्यो 70 वर्षको बार ढलिसक्यो, अब केपी ओलीलाई अब अर्कोचोटि अध्यक्ष हुनको लागि कसैले रोक्न सक्दैन, उहाँको इच्छाले मात्र रोक्न सक्छ, बाँकीले सक्दैन भन्नेमा छु म चाहिँ।
होइन, म फेरि के पनि कुराहरूको बताउँ भन्नुहुन्छ भने अहिलेको समस्याको पार्टीभित्रको जटिलताको या असमझदारीको समाधान त पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै दिनुहुन्छ। मैले अहिले छलफल के गरिरहेको छु भन्दा नीतिमा, विधिमा, विचारमा मैले बहस गरिरहेको यो होइन, त्यो उहाँलाई हेरेर उहाँको पद कहाँ हुन्छ के हुन्छ भनेर होइन, व्यक्तिको त पद त त्यो आफ्नै ठाउँमा हुन्छ नि त, हो भइरहन्छ, त्यो केही फरक परेन।
त्यो होइन, त्यो तलमाथि पनि भइरहन्छ पद, किनभने हिजो चाहिँ तपाईँको
हो अहिले पो केपी शर्मा ओली हुनुहुन्छ त, भोलि अर्को पनि त हुन्छ नि, हिजो अरू पनि थिए नि त। हो त्यो सबै चिजलाई अहिलेको ठुलो एउटा पार्टी, लाखौँ कार्यकर्ता भएको पार्टीमा नेतृत्व केले गर्न सकिन्छ त भन्दा पदले होइन, शक्तिले होइन, विधिले मात्रै बाँध्न सकिन्छ, प्रक्रियाले मात्रै बाँध्न सकिन्छ।
विधिले प्रक्रियाले मात्रै।
किन विधि र प्रक्रियाले बाँध्नु भएन भने अरू चिज मान्न मान्छे बाध्य छैन।
अघि यहाँले जुन भन्नुहुन्थ्यो त्यो कुरालाई म थोरै अगाडि बढाउन चाहन्छु। पूर्व राष्ट्रपति अब मुख लुकाउनु पर्ने कुरा छैन, उहाँ राजनीतिमा आउनुहुन्छ, सक्रिय हुनुहुन्छ भनेर। उहाँ साधारण सदस्य बन्नको लागि त नेकपा एमालेमा आउने होइन होला। आउने भनेको त उपाध्यक्ष पपुलर भोट ल्याएर उपाध्यक्ष भइसकेका मान्छे हो उहाँ। अब त्यसपछि त अध्यक्षको लागि आउने होला।
त्यो कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भन्छु र म के कुरासँग जोड्छु भन्नुहुन्छ भने मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, त्यससँग जोड्छु म। नेपालको राजनीतिमा पदीय आकाङ्क्षाका निम्ति मूल्य मान्यता सबै छोड्ने जुन परम्परा छ 48 देखिको अहिलेसम्मको मुख्य रोग हो।
तपाईँले 48 देखिको जोड्दै हुनुहुन्छ। हो।
त्यो रोगको समाधान पनि विद्या भण्डारीको क्यारेक्टर, विद्या भण्डारीको विशेषता यी यो चिजसँग मेल नखाने छ। उदाहरणका निम्ति आवश्यकताले, योगदानले, माग भएर नेतृत्वमा गएको भए यो पदीय आकाङ्क्षाका निम्ति जे पनि गर्ने यो प्रवृत्ति हाबी हुँदैन थियो। उहाँको चाहिँ फरक के कारणले छ त भन्नुहुन्छ भने यो पदीय आकाङ्क्षा अन्तर्गत उहाँ नेपालको राजनीतिमा उहाँको प्रवेश भएको होइन। उहाँको प्रवेश कसरी भयो त भन्दा उहाँ सामान्य गृहिणी हुनुहुन्थ्यो, तर कम्युनिस्ट आन्दोलनको वामपन्थी चेतनाको योगदान गरेकै मान्छे हुनुहुन्थ्यो। र उहाँ के मन बनाएर बस्नु भएको थियो भने परिवारकै सदस्य, परिवारको मूली मदन भण्डारी पार्टीको पनि मूली हुनुभयो, उहाँको त परिवारका हिसाबले हेर्दाखेरि त परिवारको मूली उहाँ हुनुहुन्थ्यो नि त।
हो।
हो, उहाँले नेतृत्व गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले जतिसुकै योगदान गरेको भए पनि म अब उहाँलाई सघाउँछु भनेर बसेको स्थितिको मान्छे हो नि त उहाँ। उहाँको हत्या भयो, त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 1 त्यो बेलाको कृष्णप्रसाद भट्टराईसँग उहाँलाई चुनाव लडाइयो। उहाँको इच्छाले हो, उहाँलाई एक वचन सोधिएको छ? छैन। म यसलाई कुन रूपमा लिन्छु मैले अहिले व्याख्या गर्दाखेरि भने एउटा ठिक्क ठिक्क मात्रै पौडी खेल्न जानेको मान्छेलाई प्रशान्त महासागरको बिचमा हालिदिए जस्तो स्थिति हो। उहाँले त्यसलाई पार गर्नुभयो नि त, किनकि उहाँको व्यक्तित्व र त्यो बेलाको कृष्णप्रसाद भट्टराईको व्यक्तित्व तुलना गर्न मिल्ने थियो त।
थिएन।
अहिले उहाँ पनि देशको राष्ट्रपति हुनुभयो, दुई पटक पार्टीको उपाध्यक्ष हुनुभयो, मन्त्री पनि बन्नुभयो, पछि बन्यो व्यक्तित्व। कुन बेलामा उहाँले व्यक्तित्व बनाउनु भयो त भन्दाखेरि उहाँलाई सबभन्दा कठिन मोडमा धकेलियो। त्यो धकेलेर उहाँको आफ्नो व्यक्तित्वलाई उहाँले कामबाट उहाँले त्यसलाई प्रमाणित गर्नुभयो। यो पृथक व्यक्तित्व हो विद्या भण्डारी।
त्यो तर त्यसरी आउँदाखेरि अब मन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो, राष्ट्रपति दुई दुई पटक हुनुभयो, अब फेरि पार्टीमा आएर सक्रिय राजनीति गर्दाखेरि ओहो जति पोस्ट भए पनि नपुग्ने रहेछ विद्या भण्डारीलाई भन्ने अर्थ लाग्दैन?
अनि पछिल्लो पटक पनि म त्यसो होइन, त्यसैले त म भन्दैछु उहाँले कुनै इच्छा गरेर म नभई हुँदैन भन्ने कोडबाट आउनु खोजिरहनु भएको छैन। किन अर्को म भन्दैछु, त्यो बेलामा उहाँले त्यस्तो ठाउँबाट उहाँले आफ्नो व्यक्तित्वलाई कामबाट प्रमाणित गर्नुभयो, दिएको जिम्मेवारीलाई प्रमाणित गरेर उहाँको व्यक्तित्व बन्यो। मैले भन्नु खोजेको बनाइदिएको होइन कि अप्ठ्यारोलाई पार गरेर उहाँ आउनुभयो। राष्ट्रपति हुने बेलामा पनि उहाँको इच्छा थिएन, किनकि हुने परिस्थिति नै थिएन, होइन? किनकि त्यो बेलाको सम्झौता के थियो, राष्ट्रपति हुने नेपाली काङ्ग्रेस, प्रधानमन्त्री हुने एमाले, माओवादी प्रतिनिधि सभाको सभामुख हुने।
सभामुख
त्यो सम्झौता स्वरूपदी भएर संविधान जारी गरिदिएको थियो। जब काङ्ग्रेसलाई राष्ट्रपति दिने प्रकारको कुरा विभिन्न राजनीतिक कारणले असफल भयो, त्यसपछि अचानक दुई दिनका बिचमा कुनै इच्छा र आकाङ्क्षा नराखेको मान्छे फेरि राष्ट्रपति हुनु पर्यो। उहाँले मागेर होइन, बाध्यता कोसिस गरेर होइन।
बाध्यताले
यहाँ त कुनै पदमा जानका निम्ति मान्छेले अनेक कोसिस गर्छ नि, देशी विदेशी कहाँ कता भ्याएर कता अनुनय विनय आग्रह अब के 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 अरू प्रयोग गर्नुपर्ने र गर्न सकिने जति चिजहरू प्रयोग गरेर मान्छे भएका छन्, हुन्छन्।
सबै गरेर
त उहाँले केही पनि गर्नुभएको होइन, त्यसरी हुनुभयो। त्यसरी भएको मान्छेले पनि के गर्नुभयो, आफूलाई त्यहाँ राम्रो ढङ्गले नै प्रमाणित गर्नुभयो। राष्ट्रपतिका रूपमा उहाँलाई तथ्यले प्रमाणित गर्ने कुनै आरोप लगाउने ठाउँ छैन।
एउटै आरोप के थियो भने अध्यक्षले जे जे भन्यो त्यही त्यही मान्नुभयो, रबर स्ट्याम्प हुनुभयो।
उहाँ हो ल अब बस एकदम एकदम तपाईँले यो भन्न मलाई मन थिएन, तपाईँले नै भनेपछि त्यो एउटा आरोप उहाँले भन्दा बाहेक उहाँले त राष्ट्रियताको जगेर्नाको सन्दर्भमा, नागरिकताको सन्दर्भमा म बरु पदै छोडिदिन्छु तर त्यो मान्दिनँ उहाँले भन्नुभएको थियो, होइन?
नागरिकताको सन्दर्भमा त उहाँको लिएको स्ट्यान्डमा त
भनेपछि राष्ट्रलाई त यस कारणले मैले भनेको राष्ट्रको आवश्यकताले मान्छेलाई माग गर्नु पर्यो। माग गरेर नेता बन्ने पात्रहरू पनि बाँकी छन् भनेको कि मैले मान्छेहरू जो निराशा छ नि अहिले।
अहिले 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 उहाँको डिमान्ड अहिले कसरी बढ्यो, अहिले कसले मागेको छ र
अनि अहिलेको डिमान्ड भनेको के हो त भन्नुहुन्छ भने अब यी सबै खालका मैले अघि पदी आकाङ्क्षाका निम्ति जे पनि गर्ने खालको जो एउटा स्थिति छ, हो यो स्थितिबाट पदले होइन कि अब एमालेमा पनि हामीले के भनिरहेका छौँ भने एमालेकै प्रसङ्ग जोडिन्छ नि यहाँ, होइन?
भन्नुभयो? त्यही त, त्यही त।
अब केपी कम्युनिटी चाहिँ भन्दा पछि को हुन्छ त, होइन? हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली, त्यसपछि पनि त नेतृत्वको बारेमा सोच्नु पऱ्यो नि। सोच्दाखेरि अरूभन्दा साझा व्यक्तित्व उहाँ हुनुहुन्छ, माग त्यसले गरायो, समयले गरायो कि होइन?
तर युथ लिडरको हिसाबले त महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ क्यारे ईश्वर पोखरेल अथवा थुप्रै पात्रहरू
होइन, युथ भने चाहिँ शङ्कर पोखरेल र विद्या भण्डारीको बिचमा कति उमेरको फरक भन्ने तपाईँहरूलाई परेको छ? सँगैको हो उहाँहरू, एक वर्ष मात्रै फरक छ।
हो र?
युथै युथै, उहाँलाई युथ मानेपछि उहाँलाई पनि युथ माने भयो, होइन?
ए हो र,
भन्नाले यो सबै कुरा पनि फेरि जानकारी हुन आवश्यक छ कि कति मान्छेलाई माधव नेपाल चाहिँ धेरै पुरानो, केपी ओली चाहिँ त्योभन्दा पछि भन्ने जस्तो बुझाइ थियो पहिले पहिले, होइन?
बुझाइ थियो।
माधव नेपालभन्दा एक वर्ष जेठो हुनुहुन्छ केपी ओली। भनेपछि यस्तो सबै कुराहरू तथ्य तथ्याङ्कहरू केलाएर यथार्थ जे हो त्यही गर्नु पर्यो। पुस्तान्तरणकै कुरा गर्ने हो भने पनि अब केपीलाई अघिल्लो पुस्ताको नेता अहिले हाम्रो पार्टीभित्र त सबभन्दा सिनियर उहीँ हुनुहुन्छ नि त, उमेरले पनि, होइन? उमेरले पनि योग्यता क्षमताले योगदानले सबै हिसाबले सबले मानेको हो। हामी के खोजिरहेछौँ भन्दा केपी ओलीलाई सबले मानेको नेता हुनुहुन्छ, अर्को सबले मानेको पनि मान्छे खोज्नु पर्यो योभन्दा पछि पार्टीका निम्ति त्यो हितकर हुन्छ भने हो कि सबले मान्ने अर्को को हुनसक्छ भन्दा कुनै एउटा तब्काले शङ्कर पोखरेललाई मान्दैन भन्ने होइन, मान्छ। एउटा सानो कुनै तबका त मलाई पनि त मान्ने होला नि।
तर सर्वस्वीकार्य चाहियो।
हो, सर्वस्वीकार्य चाहियो भन्दाखेरि सबैले मान्ने
सबैले मान्नेमा फेरि एकजना मान्छेले मान्दैन भने सबै भताभुङ हुन्छ र त्यो व्यक्तिको नाउँ हो केपी शर्मा ओली क्या।
भन्न खोजेको होइन, उहाँ त हुनुहुन्छ नै नि, उहाँ नहुँदा पनि त हामीले विकल्प त खोज्नु पऱ्यो नि त, होइन?
होइन, केपी ओलीले चाहिँ होइन विद्याजी हुँदैन, राष्ट्रपति भइसकेका मान्छे, अब तपाईँ सेरेमोनियल, तपाईँ घरमै बस्ने आरामसँग दाल भात खाएर भनिदिनु भने त गयो।
त्यो हामीले यसो भनेका छौँ पार्टीभित्रको कुरा। अब यसलाई यो अन्तिम तपाईँको प्रश्नका रूपमा टुङ्ग्याउँदा राम्रो होला। हामीले के भनेका छौँ भने विद्या भण्डारी र केपी शर्मा ओली दुवैजना सम्मानित हाम्रो नेता, अहिलेको सबभन्दा माथिल्लो ओहदाको राष्ट्रपति भइसक्नु भएको हुनाले विद्यादेवी भण्डारी, प्रधानमन्त्री पटक पटक हुनुभएको हुनाले केपी शर्मा ओली, योगदानले पनि योग्यताले पनि त्यसमा निसन्देह हामी उहाँहरूलाई नेता मान्छौँ।
ओली।
उहाँहरू दुईजनाले यो समझदारी गरेर नेकपा एमालेको हित, नेकपा एमालेको एकता, नेकपा एमालेको हित र एकता किन भन्दा राष्ट्र बनाउनका निम्ति एउटा सशक्त पार्टी चाहियो नि त दलीय व्यवस्थामा हो। एमाले कमजोर हुनु भनेको चाहिँ देशको प्रणाली पनि कमजोर हुनु हो। यस अर्थमा अनि यहाँभित्र हामीले एउटा निकास खोज्ने कुराका निम्ति उहाँहरू दुईजनाले जिम्मा लिनुहोस्। यो तल काहीँ धेरै वाद विवाद बहस छलफल पनि धेरै गर्नु पर्दैन र विधि व्यवस्थामा गएर टुङ्ग्यौँ। व्यक्ति व्यक्तिको पनि कुनै लेनदेनको छिनाझप्टीको जस्तो विषय पनि नबनाउँ। हामीले जो विधि व्यवस्था बनाएका छौँ त्यसबाट समाधान तपाईँहरू खोज्नुहोस् न त, होइन? त उहाँहरूले खोज्यो भनेपछि त्यो कुरा सहज ढङ्गले सबैले मान्छन्।
मतलब स्थापित जे विधि छ त्यो विधिमा हामी सबै चलौँ न भन्ने तपाईँको आग्रह।
विधि चलौँ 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 चलौँ
त्यो चल्ने बित्तिकै तेरो मेरो भन्नु पनि परेन, यसले मिच्यो त्यसले मिच्न केही पनि हुनु परेन।
भन्न परेन, त्यसमा पक्ष विपक्ष केही हुनु परेन। हो, पक्ष विपक्ष नहुने खालको बाटो सही हो भनेर मैले चाहिँ यो भनिराखेका हुनाले कसैलाई त्यो चित्त नबुझ्न पनि सक्छ, कतिलाई फेरि कुरा यही हो भन्ने चित्त बुझ्न पनि सक्ने भयो, होइन? तर यो
कतिलाई चाहिँ हाम्रो मनको कुरा बोल्यो भन्ने लाग्यो होला, कतिपयलाई चाहिँ यो मान्छे बढ्ता जान्ने भइरहेछ भन्ने।
थाहा त सबैलाई छ नि त, होइन? हो, जुन चिज सत्य हो त्यो मैले नथाहा पाएको कारणले असत्य हुँदैन कि।
यही प्रसङ्गमा चाहिँ अब अलिकति अगाडि बढेर चाहिँ पर्सि चीन जाने कुरा छ, त्यो टोलीमा तपाईँ पनि हुनुहुन्छ क्यारे? यो राजनीतिक भ्रमण हो कि व्यक्तिगत भ्रमण हो कि के भ्रमण हो यो चाहिँ फेरि?
यो भ्रमण तपाईँले अचानक यो प्रश्न सोध्नुभयो, सोच्दै नसोचेको कुरा। म पनि त्यो भ्रमणमा छु। उहाँलाई चिनिया सरकारको पनि मुख्य प्रमुख व्यक्तित्व, पार्टीको पनि मुख्य नेता, चिनिया गणतन्त्र चीनको महामहिम राष्ट्रपतिले अघिल्लै पटक पनि बोलाउनु भएको थियो, बोलाएको रहेछ। त्यो बेलामा अनेक कारणले उहाँले जान पाउनु भएन। अनि फेरि तपाईँलाई हामीले बोलाएको, फेरि आउनु भनेर उहाँलाई बोलावट भयो र उहाँ चाहिँ त्यो भ्रमणमा जाँदै हुनुहुन्छ र त्यसमा म पनि छु।
ए, चीनको राष्ट्रपतिसँग पनि भेटघाटको कार्यक्रम छ।
त्यो कुरा चाहिँ कार्यक्रममा अहिले निश्चित भइसकेको छैन। भेट के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ अब के दिएको प्रोग्राम अनुसार भन्ने हो भने त्योभन्दा फरक छ, तर अब त्यहाँको भेटघाटको कुरा चाहिँ त्यहीँ गएर तय हुन्छ होला।
यो चाहिँ के शक्ति आर्जनको भेट भनेर मैले मिडियामा टिप्पणीहरू त्यो देखिराखेको थिएँ मैले।
टिप्पणी गर्नेलाई त जे पनि गर्ने चलन छँदैछ, त्यसमा यसलाई सकारात्मक रूपमा नै लिनु राम्रो होला। पूर्व राष्ट्रपति जुन बेलामा उहाँ नेपालको राष्ट्रपति हुनुहुन्थ्यो, निकै लामो कोसिस गरेर पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सम्भव भएको थिएन। त्यो चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई निकै गहिरो र दीर्घकालीन हितको हिसाबले पनि विश्लेषण गरिएको थियो त्यो बेलामा। त्यसैले अब उहाँ पूर्व राष्ट्रपति, अहिले उहाँ उता राष्ट्रपति हुनुहुन्छ, त्यस हिसाबले उहाँले एउटा सम्मान गर्ने, आदर गर्ने, अलिकति सायद अब चीन अहिले विश्व महाशक्ति भएर अगाडि बढ्न खोजेको र उसले छिमेकीसँग राम्रो सम्बन्ध बनाउन खोजेको अर्थमा छिमेकका उहाँलाई मात्रै बोलाएको छैन जस्तो लाग्छ मलाई। एसियाभरिका राजनीतिज्ञहरू, थिङ्क ट्याङ्कहरू, मिडिया मेनहरू, सबै क्षेत्र र क्षेत्रका मान्छेहरूलाई बोलाएर चीन कसरी अगाडि बढ्दैछ, चीन कसरी अगाडि बढ्न खोज्दैछ र चीनले यो क्षेत्रभरि जो एसिया नै अब एउटा शक्तिको केन्द्र बन्दैछ नि, त्यसमा हामी कसरी अगाडि बढ्दैछौँ भनेर सबै छिमेकीलाई विश्वासमा लिने र सम्मानजनक ढङ्गले व्यवहार गर्ने एउटा अभिभावकीय भूमिका लिन खोजेको छ चीनले।
त्यसमा चाहिँ नि हाम्रो पूर्व राष्ट्रपति हामी छिमेकी पनि पर्यो।
त्यसमा अब हामी छिमेकी किन पऱ्यौँ, हामी त एकदम ठ्याक्कै जोडिएको छिमेकी पऱ्यौँ भनेपछि त्यस हिसाबले चाहिँ उहाँको आमन्त्रण हो भन्ने मेरो बुझाइ छ।
थप कुरा त भ्रमणबाट फर्केपछि म तपाईँसँग बुझ्ने भएँ, तर
हो, त्यसपछि अब म पनि त्यहाँ जाने हुनाले के के भयो, कसो कसो भयो, फर्केर आएपछि कति उपलब्धि भयो त्यो त जस्ता तस्तै भन्छु, केही छैन त्यो।
त्यो चाहिँ नढाँटी भन्नु होला त्यति बेला चाहिँ। फर्केर आएर चाहिँ अहिले जुन शक्ति आर्जन गर्नुको लागि भनिँदैछ हो कि होइन रहेछ भन्ने कुरा चाहिँ भिटामिन कति खुवाउँदा
होइन, शक्ति त उहाँले हामी के मान्दैनौँ भने नेकपा एमाले लिएको जनताको बहुदलीय जनवादले हामी हरेक छिमेकी, हरेक वैदेशिक राष्ट्रहरू सबैसँग मित्रताको व्यवहार, कसैसँग शत्रुता नगर्ने, हाम्रो राष्ट्रिय हितको जगेर्ना गर्नका निम्ति अरूको सहयोग लिने, हामी सबैको मित्र बन्न चाहन्छौँ। यो हाम्रो घोषित नीति छ र हामी कहीँबाट प्रभावित भएर न प्रो चीन, न प्रो इन्डिया, न प्रो चाइना, के अरे अमेरिका या बेलायत, हामी त्यो हाम्रो नीति छैन।
न प्रो इन्डिया अमेरिका। यो प्रसङ्ग भयो। अर्को एउटा सानो प्रसङ्गमा चाहिँ जस्तो अघि हामीले यो गठबन्धनको सरकारको चर्चा गरिराखेका थियौँ र एउटा वास्तवमै साँच्चीकै एउटा असन्तुष्टि चाहिँ मानिसहरूमा निकै धेरै देखिन्छ। हामीले भनौँ या नभनौँ मानिसहरूमा असाध्यै धेरै असन्तुष्टि, र त्यसले के भन्छ भने अहिले एक थरी मानिसहरू चाहिँ होइन राजा ल्याइदिए पो हुने हो कि, र एक थरी राजावादीहरू पर्सि त हामी निर्णायक आन्दोलन गर्छौँ 15 गते, उहाँहरूको घोषित कार्यक्रम गर्न पाइयो, त्यो लोकतन्त्रले दिएको त्यो सुन्दर पक्ष छँदै नै छ। तपाईँलाई लाग्छ कि राजा चाहिँ नि फिर्ता हुने चाहिँ स्थिति वातावरण निर्माण भइराखेको छ र त्यो काम चाहिँ हाम्रै शासकहरूले गरिराखेका छन् भनेर?
हामीले जस्ता कामहरू जसरी गर्नु पर्थ्यो, जुन उचाइमा र जुन दायित्वबोधका साथ गर्नु पर्थ्यो, हामीले गल्ती गरेका छौँ। त्यो गल्ती गरेको कुरालाई लुकाउनु हुँदैन। त्यसलाई हामीले जति छिटो स्वीकार गऱ्यौँ र हामी त्यसबाट सचेत छौँ र गल्ती गर्दैनौँ, हामी हाम्रो शक्ति हाम्रो सामर्थ्य बमोजिम राष्ट्रका निम्ति काम गर्छौँ, देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्छौँ भन्न ढिलाइ गर्नु हुँदैन। एउटा पक्ष त्यो कहिल्यै नबिर्सनु पर्ने कुरा हो। जति काम हुन सकेन र जस्तो मैले एउटा शैलीको पनि कुरा गरेँ, सोचको पनि कुरा गरेँ र विकास निर्माण पनि सँगसँगै जोडौँ। अनि अब त्यसो भएन भनेर त्यो असान्दर्भिक भइसकेको त्यो राजतन्त्र फेरि दोहोरिएर आएर नेपाली समाजका समस्या समाधान गर्न सक्छ भन्ने कुरा सोच्नु त्यो चाहिँ साह्रै धेरै ठुलो मूर्खता हुन्छ, त्यो गर्नु हुँदैन। व्यक्तिको प्रश्न छैन नि यहाँ त। यहाँ त अहिले ज्ञानेन्द्र आउने कुरा होला, उहाँको पदीय आकाङ्क्षाले सबलाई ठिक पारेर फेरि एकपल्ट तेस्रो पटक राजा हुन पाए हुन्थ्यो भन्ने मलाई लाग्यो होला, त त्यो समाधान त होइन नि त।
मतलब यसले कुनै हल दिँदैन भन्ने लाग्छ।
त्यसले हल दिँदैन, एक अर्को सम्भव छैन, अर्को अनुचित छ। किनकि उसँग नयाँ कुनै दृष्टिकोण र भिजन, देश सञ्चालन गर्ने कुनै आधुनिक सोच, यो आधुनिक दुनियाँमा कसैले जन्मका आधारमा र एउटा परिवारमा जन्मेको मान्छे राजा बन्ने कुरा त्यो हामीले के कारणले, कसरी, कुन विज्ञानले मान्ने?
त्यो राजावादीहरू भन्छन् नि शासन सत्ता त पार्टीहरूले नै सञ्चालन गर्ने हो, राजालाई चाहिँ एउटा हेड अफ the स्टेटको रूपमा राख्ने भनेर त्यो हदसम्म खुला हुन सक्छन् दलहरू?
नेपालको राजतन्त्र हेड अफ the state भएर बस्न इन्कार गरिसकेको शक्ति हो। त्यो बिर्सेका मात्रै हुन्, उयो रिसले मात्रै मान्छेले अहिले हो त नि जेसुकै पर्ला भन्या होलान्, अल्लारे ठेटाहरूले भनेका कुराका आधारमा देश चल्दैन नि, भन्दैन नि। राजतन्त्र ल्याउन चाहने मान्छेलाई त हामीले भनिदिएका छौँ त, यो संविधान संशोधन गर्नुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस् न त, जानुहोस् जनताका बिचमा, मानिहाल्छौँ नि हामी भने, कोही मर्न मारिन केही पनि गर्नु पर्दैन,
कुरै सक्यो। ए यो जुलुस धरना नारा बाजे केही पनि गर्नै राख्नै परेन,
जुलुस धरना नारा केही गर्नु परेन, उहाँहरूले लिएर जानुहोस्, एउटा विचार लिएर जानुहोस् जनताका बिचमा, जनताले पत्यायो भनेपछि बहुमत आउँछ, हामी मजासँग मान्छौँ, एकदम नमस्कार गर्छौँ, मजासँग ढोग्नु पर्नेलाई ढोग्छौँ, अनि त्यसपछि हामी त्यो बेलामा आफ्ना विचार फरक मत जे हुन् त्यो शिष्टतापूर्वक राखौँला।
जनताले पत्यायो भने मत आउँछ बाउ।
त्यो बाटो त हामीले दिइसक्यौँ त।
यो सजिलो उपाय होइन।
एकदम सजिलो उपाय छ त।
यो सडकमा यसरी नारा लगाएर जुलुस गरेर निर्णायक आन्दोलन भनेर गाडीको टायर किचाउँदै ल्याएर
त्यो अब कुरा के ल्याएर कसैका घर जलाएर, कसैको के अरे डिपार्टमेन्ट स्टोरमा हुलहुज्जत गरेर होइन, अनि हामी त एकदम तबाह मचाइदिन सक्छौँ भनेर त्रसित गरेर राज्य व्यवस्था न यो उल्टिनेवाला छ न त्यो सही बाटो हो, त्यो असम्भव र अनुचित, यो बाटोमा लाग्नुको अर्थै छैन।
यहाँलाई हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कर्णबहादुर थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।